नमस्ते, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज हामी कुरा गर्नेछौँ युट्युबको एउटा नयाँ फिचरको बारेमा। र भर्खर युट्युबले भिडियो नहेरिकन गीत मात्र सुन्न मिल्ने किसिमको नयाँ फिचर थपेको छ र यसको बारेमा कुरा गर्नुपर्दाखेरि भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबले आफ्ना प्रयोगकर्ताको लागि नयाँ फिचर ल्याएको छ। यो 2019 मा ल्याएको फिचर हो, नयाँ थपिएको। थप गरिएको उक्त नयाँ फिचरका कारण अब युट्युबको गीत स्ट्रिमिङ हुने प्लेटफर्म युट्युब म्युजिकका लागि कम डाटा खर्च गरी गीत सुन्न तथा हेर्न सकिनेछ। तर यो फिचर केवल प्रिमियम प्रयोगकर्ताको लागि, युजरहरूको लागि मात्र उपलब्ध हुनेछ अहिलेको लागि। यो नयाँ फिचर अनुसार अब युट्युब म्युजिकको प्रिमियम सेवाका प्रयोगकर्ताले युट्युबमा कुनै पनि गीत भिडियो हेर्ने कि गीत मात्रै सुन्ने भनी रोज्न पाउनेछन्। र यो हामी सामान्यहरूको लागि होइन कि प्रिमियम पैसा तिरेर यो सेवा लिनुपर्नेछ। कमजोर वाइफाइ तथा मोबाइल इन्टरनेट नेटवर्क भई युट्युबमा भिडियो खोल्न कठिनाइ हुनुपर्ने अवस्थामा समेत यो फिचरले निकै काम गर्ने छ, किनकि यसमा भिडियो हेरिरहनु पर्दैन, गीत मात्रै सुने पुग्छ र भिडियो चलाउनु पर्ने छैन। त्यही भएर डाटा कम खर्च हुनेछ। भिडियो हेर्ने कि गीत सुन्ने भन्ने कुरा आफूले चाहेअनुसार प्रयोग गर्न पाउनेछौँ हामी प्रयोगकर्ताहरूले, र यसो गर्दा डाटा पनि कम खपत हुनेछ। र कसरी काम गर्छ भन्दाखेरि जुन बेला युट्युब म्युजिक लन्च भयो त्यो बेलादेखि नै प्रयोगकर्ताहरूले यसमा भिडियो मात्रै नभई अडियो समेत सुन्नु पाउनुपर्ने फिचर थप गर्नुपर्ने माग गर्दै आएका थिए। तर प्रयोगकर्ताको यही मागलाई युट्युबले धेरै पछि लागू गरेको छ र यो फिचर जारी भएसँगै अब म्युजिक प्लेयरमा माथिपट्टि एक बटन उपलब्ध हुनेछ फेरि, र त्यसमा क्लिक गरेर बजेको गीतको अडियो मात्रै सुन्ने कि भिडियो हेर्ने भन्ने कुरा रोज्न सकिन्छ र आफूलाई मन लागेको बेला अडियो वा भिडियो फर्मेटहरू चेन्ज गर्न सकिनेछ। यो फिचरको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने यसले गीतलाई रियल टाइममा स्विच गर्न सक्छ र गर्दछ। र यो नयाँ फिचर अनुसार युट्युबले आफ्नो आधिकारिक म्युजिक एपमा 50 लाख गीतलाई समायोजन गरिसकेको छ र 50 लाख गीतलाई म्याच गरेको छ। आगामी दिनमा छिट्टै बढीभन्दा बढी गीतहरूलाई चाहिँ त्यो फिचरमा समायोजन गर्ने उसले जनाइसकेको छ। र यो कसरी प्रयोग गर्न सकिन्छ त नयाँ फिचर भन्दाखेरि युट्युब प्रिमियम वा युट्युब म्युजिकको प्रिमियम प्रयोगकर्ताले म्युजिक एपका लागि ल्याइएको यो नयाँ फिचर प्रयोग गर्न सक्नेछन् र केही समयमै सबै प्रयोगकर्ताले यो फिचर प्रयोग गर्न पाउने युट्युबले जनाएको छ र हाल यो सामान्य युट्युब प्रयोगकर्ताको लागि लागू छैन। यो फिचरको मजा लिनका लागि तपाईसँग एन्ड्रोइड वा आइओएस डिभाइसमा युट्युब म्युजिक एपको लेटेस्ट भर्सन अपडेट हुनुपर्नेछ, तब मात्र यो फिचर काम गर्नेछ, नत्र भने तपाईँ यो चलाउन सक्नुहुन्न। र विशेष गरी यो प्रिमियम प्रयोगकर्ताहरूको लागि मात्रै युट्युबले लागू गरेको छ र एउटा नयाँ फिचर थपिएको छ जसले हाम्रो आफ्नो रोजाइअनुसार युट्युबमा भिडियो नहेरिकन गीत मात्र सुन्न सक्ने अवस्था आएको छ र यो नयाँ फिचर एकदमै राम्रो छ। र यो थियो एकदमै नयाँ समाचार र लेटेस्ट टपिक्स बारेमा कुरा गरेका थियौँ युट्युब सम्बन्धी। र तपाईँलाई यो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला यो भिडियो, मन नपरेमा डिसलाइक गरिदिनु होला। तपाईँको मनमा जे जे कुराहरू आउँछ युट्युब सम्बन्धी अथवा युट्युबले कस्तो गरिदियोस् कस्तो होस् भन्ने तपाईँको चाहना छ भने कमेन्ट गर्न सक्नुहुनेछ र यस विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। यतिन्जेल यो भिडियो सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।